बाबाले पनि तपाईँलाई त्यसरी नै माया गर्नुहुन्छ हो भने डायलग एभ्री टाइम स्क्रिनमा आउँदाखेरि मेरो आँखाबाट आँसु झर्छ। मलाई अन्धकारसँग डर लाग्छ, मलाई रातसँग डर लाग्छ, मलाई रातसँगै बिउतिने राक्षसहरूसँग डर लाग्छ, ती मस्तिष्कहरूसँग डर लाग्छ जो साँझ परेपछि बिउतै नै लागेका रातसँगै बिउतिन्छन्। ओ म बोक्सी हो भन्ने डायलग छ त्यहाँ चाहिँ।
दर्शकवृन्द नमस्कार, म विक्रम बुढा छेत्री। आज हामी चाहिँ नेपालगञ्जमा रहेको सिने रोयल सिनेमामा आइपुगेका छौँ। आज नेपालगञ्जमा बोक्सीको घर हाउसफुल छ आज पनि दुईटै हलमा। र बोक्सीको घरको मेन कलाकार हुनुहुन्छ केके अधिकारीज्यू। आज नेपालगञ्ज आउनुभएको छ। हामीहरूले उहाँसँग केही प्रश्न गर्दैछौँ बोक्सीका घरका विषयलाई लिएर र उहाँका कथाका कुरालाई लिएर। र नेपालगञ्जमा उहाँ आइसकेपछि एउटा क्रेज देखिएको छ, ठुलो क्रेज। दर्शकबिन यहाँ हलमा उपस्थित व्यक्तिहरू उहाँलाई फोटो खिचाउन पनि आतुर हुनुहुन्छ। त्यो दृश्य हामीले देखाइरहेका छौँ। यसपछिको भिडियोमा हामीले बोक्सी घरका मेन कलाकार केके अधिकारी उर्फ बोक्सीजीसँग कुरा गर्न गइरहेका छौँ। भिडियो अन्तिमसँग हेरिदिनु होला।
हजुर, खुसी छु। आज चलचित्र प्रदर्शन भएको 13औं दिनमा छौँ हामी। अनि पहिलो दिनबाट नै नेपालगञ्जबाट यति धेरै दर्शकहरूको माया अनि हाम्रो सञ्चारकर्मीज्यूहरूबाट सपोर्ट, मैले त्यो वर्डमा भन्नलाई राइट नै हुँदैन, त्यसले न्याय नै गर्दैन होला। त्यति धेरै ऊर्जा थपेको छ क्या मलाई अब नेपालगञ्जको मायाले पनि स्पेसली। त्यही भएर पनि अब सेकेन्ड विकमा हामीले पहिलेदेखि नै हाम्रो स्केड्युल थियो अब चाहिँ काठमाडौँ बाहिरको यात्रा गर्नुपर्छ भनेर। सो नेपालगञ्ज जहिले पनि डे वानदेखि नै फर्स्ट प्रायोरिटीमा थियो, because यहाँबाट सपोर्ट पनि एकदमै राम्रो छ, सोचेभन्दा धेरै राम्रो नेपाली चलचित्र, सम्पूर्ण नेपाली चलचित्रकै लागि, बोक्सीको घरको लागि मात्र नभएर। सो त्यो एउटा थ्याङ्कफुल हुनको लागि पनि अडियन्ससँग इन्टरेक्सन गर्न चाहिँ अहिले हामी छौँ। केही हदसम्म पहिला गरेका चलचित्रभन्दा फरक एक्सपिरियन्स छ, किनभने यो एउटा मनोरञ्जनको लागि मात्र नभएर विषय प्रधान चलचित्र छ, नारी प्रधान चलचित्र छ। नारी पनि यस्तो प्रधान हो कि त्यसको केन्द्रमा रहेर चाहिँ सबै सम्पूर्ण कथा अगाडि बढेको छ। अनि एज एन एक्टर हामीले त्यस्तो कमै अपर्च्युनिटिज पाउँछौँ कि त्यसरी काम गर्ने, अनि this is one of them. मैले योभन्दा अगाडि मसान भन्ने चलचित्र, यस्तै खालको महसुस, दुई चारवटा चलचित्र छन् जहाँ चाहिँ नारीको वरिपरि र नारीलाई केन्द्रमा राखेर चलचित्र बनाइएको थियो। तर यसमा चाहिँ अझै बढी स्पेसिफिकली त्यही चिज र यो अन्धविश्वासको नाममा त्यसको जगमा अडेर उभिएर चाहिँ अझै पनि कति नारीहरूमाथि हिंसा हुने गर्छ आजको दिनमा पनि भन्ने कुरालाई चाहिँ कथाको थ्रुबाट ल्याउनुपर्छ भनेर एउटा जमर्को कसेका थियौँ, आँट गरेका थियौँ भन्दा फरक नपर्ला। त्यो आँटलाई चाहिँ होस्टेमा हिस्से पाएको जस्तो भएको छ अहिले चाहिँ धेरै। एकदम मलाई कस्तो भइरहेछ भने अब कति छिटो अब अर्को सोसियल इस्यु बेस्ड मुभीमा चाहिँ मुभी लिएर आउँ भनेपछि अडियन्स हुनुहुँदो रहेछ राम्रो कन्टेन्टमा, राम्रो स्टोरी टेलिङमा भन्ने खालको एउटा त्यो खालको चाहिँ सपोर्ट मिलेको छ मलाई। कमाउने कुरामा त अब फिल्म भनेको एउटा फिल्मले व्यापारिक रूपमा राम्रो गर्यो भने जहिले पनि अर्को चलचित्र गर्नको लागि फिल्म मेकरलाई चाहिँ स्रोत पनि मिल्छ, साहस पनि मिल्छ होइन। त्यहीमाथि यस्तो खालको चलचित्र गर्दा अझै बढी। सो हाम्रो चाहिँ यो चलचित्र मनोरञ्जनको लागि मात्र र व्यापारको लागि मात्र नभएर त्योभन्दा अलिकति माथि उठेर चाहिँ सोसियल अवेरनेस, जनचेतनाको कुरा पनि थपेको भएर चाहिँ त्यो कुरामा चाहिँ धेरैभन्दा धेरै मासमा पुग्न सकियो भने चाहिँ म त्यसलाई अझै बढी सफलता मान्छु होइन। अझै पनि हामी जस्ट फर्स्ट स्टेप जस्तो लाग्छ मलाई। कति दर्शकमाझ पुगेकै छैनौँ, पुग्नै सकेका छैनौँ, जहाँ चाहिँ साँच्चीकै यो कथा भनिन जरुरी छ, जहाँ मोस्ट अफेक्टेड एरियाजहरू छ, जहाँ चाहिँ आजको दिनमा पनि वुमेनहरूमाथि बोक्सीको नाममा बोक्सी आरोप लगाइएर चाहिँ कपाल मुण्डन गरिदिने, मलमूत्र खुवाइदिने, गाउँ निकाला गरिदिने, ट्रमेटिक कन्डिसनबाट गुज्रेको आज पनि घटनाहरू छन्। सो त्यहाँसम्म त चलचित्र पुर्याउनै पाइएको छैन, त्यहाँ सिनेमा हलहरू पनि छैनन् दुःखका साथ भन्नुपर्दा। सो त्यसलाई कसरी कम्युनिटी स्क्रिनिङ्स गरेर अथवा सब्सिडाइज रेटमा फ्री अफ कस्ट त्यहाँ दर्शकहरूलाई पुर्याउन सकिन्छ भन्ने मुख्य उद्देश्य भएको कारणले गर्दा कलेक्सन्स डेफिनेटली इम्पोर्टेन्ट हो, तर त्यो सेकेन्डरी छ अहिले चाहिँ मेरो लागि यो प्रोजेक्टको लागि स्पेसली। मैले अघि पनि भनिहालेँ, अर्को चलचित्र यस्तै सोसियल इस्यु बेस्ड चलचित्र लिएर आउनुको लागि स्रोत र साहस चाहिँ जुटिसकेको छ। हाम्रो स्टोरी टु बी कन्टिन्युड नै हो। किन टु बी कन्टिन्युड हो र किन त्यो भनिरहन आवश्यक देखिएन भने त्यो कथा जारी नै छ, यो आजको दिनमा पनि कन्टिन्युड छ, त्यसको सल्युसन अझै, त्यसको निर्मूलताको कुराहरू त अझै आएकै छैनन् नि त होइन। सो त्यसलाई कसरी लिएर आउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी पनि अझै पनि छलफलमा छौँ। तर यो चलिरहेको छ, यो कथा यहीँ सकेको छैन भन्ने चाहिँ एन्डिङले नै बताउँछ क्या। हजुर
हजुरको मिश्रणका चलचित्रहरू हजुरले प्रश्न गरेका जस्तै केही चलचित्रहरूले
हजुर,
साथ नदिएको हो कि जस्तो देखियो। तर यो चलचित्रमा तपाईँहरूले जुन माया र सद्भाव पाइराख्नु भएको छ त्यो अभूतपूर्व छ।
हजुर
तपाईँहरूले महसुस गर्नुभयो स्क्रिप्ट सेन्टरमा हुँदो रहेछ चलचित्रको, त्यतातिर फर्किनुपर्छ भन्ने पटक पटक बहस हुन्छ, तर यसले तपाईँलाई महसुस गरायो के छ स्क्रिप्टका सन्दर्भमा?
हजुर हजुर, मलाई मात्र नभएर अहिले सम्पूर्ण नेपाली चलचित्रमा धेरै वर्षदेखि काम गरिरहनु भएका हामी जति पनि छौँ सबैजनालाई एक किसिमले चाहिँ यो हो भन्ने त हामीलाई जहिले पनि थाहा थियो, कन्टेन्टमै वर्क गर्नुपर्छ, कन्टेन्ट नै स्टार हुन्छ भन्ने कुरा हामीलाई सधैँ थाहा थियो। तर जहिले पनि हामीलाई त्यो प्रुभिङ पोइन्ट चाहिँ चाहिरहेको हुन्छ अनि यसले चाहिँ त्यो एउटा उदाहरण जस्तो काम चाहिँ गरेको छ। बट स्टिल कन्टेन्ट मात्रै पनि इम्पोर्टेन्ट नभएर चाहिँ यसलाई कसरी प्रचार प्रसार गर्ने भन्ने चिज पनि उत्तिकै त्यसले भूमिका चाहिँ खेल्छ। फर इक्जाम्पल, हामी जहिले पनि थाहा थियो कि यो एकदम स्ट्रङ कन्टेन्टमा फिल्म बनाएको छौँ, तर यसलाई पब्लिकमा कसरी इन्ट्रेस्ट जगाउने, यो कथाप्रति कसरी आकर्षित गराउने, सामाजिक सन्देश मात्र छ भन्दाखेरि त पहिलाको दिनहरूमा हामीले त्यति धेरै दर्शकको साथ पाएको छैनौँ विगतका चलचित्रहरूमा। तर यसले चाहिँ त्यो चिज चेन्ज गर्नुपर्छ भनेर हामीले जसरी यो चलचित्रलाई ब्रान्डिङ गऱ्यौँ, जसरी चाहिँ गीत सङ्गीतको कुरामा प्रकाशजीले यस्तो ठुलो सपोर्ट गरिदिनु भएको छ दर्शकलाई, यो नामको चलचित्र रहेछ, यो नामको चलचित्र वैशाख 14मै आउँदै रहेछ भन्ने कुरा जानकारी संसारभर नै पुर्याउनको लागि ठुलो हेल्प गरेको छ। सँगसँगै हामीले चाहिँ बोक्सी रिभिलिङ इभेन्टदेखि लिएर हरेक चिजमा चाहिँ केही न केही एक्सक्लुजिभिटी सो that दर्शकहरूको आकर्षण बढोस् र पहिलो दुई दिन चाहिँ प्रचार प्रसारको थ्रुबाट अडियन्स आउनुहुन्छ र त्यस पछाडि मात्र कन्टेन्ट कस्तो रहेछ, कन्टेन्ट कतिको स्ट्रङ रहेछ, यो कन्टेन्टलाई चाहिँ वर्ड अफ माउथ पोजिटिभ दिने कि नदिने त्यस पछाडि त दर्शकको कुरा हुन्छ। र त्यो अनुरूप अहिले चाहिँ हामीले पाइरहेको कारणले गर्दा अत्यन्त नै सकारात्मक छ प्रतिक्रिया चाहिँ।